अनि हङकङ क्याथी पेसिफिक भएर नेपाल जानलाई have a safe journey. मकाउमा तपाईँको छुट्टीमा घरमा बस्यो, कोठामा बस्यो, गुम्सिएर शेष शेष भन्ने चाहिँ एकदमै चलन छ कि यो शेष भन्ने शब्द कहाँबाट आएको रहेछ भन्ने कुरा यसो बुझी ल्याउँदाखेरि यो पहिला चाहिँ ब्रिटिस आर्मीलेहरूले भन्ने एउटा शब्द रहेछ क्या। किनभने मकाउ पहिला ब्रिटिस आर्मी, इन्डियन आर्मीहरूले नै यहाँ जागिरको सुरुवात गरेको रहेछ। त्यो बेलामा लगभग 1997मा विशेष गरी ब्रिटिस आर्मीहरू नै मकाउको जागिर सुरुवात गरेको भन्ने एउटा इतिहास भेटिन्छ होइन। उनीहरूले नै चलन चलाएको शेष शब्द चाहिँ यहाँ मकाउमा अहिले पनि एकदमै चर्चित छ। जोसुकैले पनि भन्ने गरेको चलन शेष है। फेरि शेष पनि यहाँ भइरहेको छ फेरि। कहिले केहीबाट शेष, कहिले केहीबाट शेष। त्यही भएर गाइस आज भन्ने फेरि यस्तो भइरहेको छ कि अब कोठामा कति बस्नु भनेर चाहिँ छुट्टीमा हल्का एकजना भाइ, मेरो आफ्नै गाउँले भाइ मकाउबाट अब छुट्टी जाँदै हुनुहुन्छ घरमा, उहाँलाई पनि यसो पुर्याइदिउँ भनेर चाहिँ म यो मकाउको सडकमा उसको कोठातिर जानलाई हिँड्दैछु है। मकाउको बजार खिचडी मिचडी पुरा पाउने बजार रहेछ यता। मकाउमा फेरि 97% चाहिँ चाइनिज मूलका मान्छेहरू बसोबास गर्छन् क्या। यहाँको आइडी होल्डर 97% चाइनिज हो भने अरू अन्य पोर्चुगिज, फिलिपिनो यहाँको आइडी होल्डरहरू विशेष गरी। अरू अब नन रेसिडेन्ट वर्कर विदेशी कामदारमा चाहिँ चाइनिज नै धेरै भयो। फेरि अर्को कुरा के पनि हो भने गाइस, चाइनिजलाई पनि मकाउमा काम गर्नको लागि वर्क पर्मिट आवश्यक पर्छ। हङकङको लागि, चाइनिजको लागि, अब हामीलाई भयो होइन, फिलिपिनोलाई त चाइनिज नै भयो, अरूलाई त। ओहो, बुढाले पुरा चुरोट तानेका छन्। बस स्टप अब आइपुग्यो बोर्डर गेट साइडतिर। यहाँबाट गयो भने सिधा चाइना पुगिन्छ। चाइना र मकाउ जोड्ने बोर्डर है। मान्छेको भिडका भिड हुन्छ यो लाइनमा, किनभने चाइनिजहरू मकाउमा काम गर्न आउँछन्, फेरि बसोबास उतै गर्छन् कि। चाइनामा अलि लिभिङ कस्ट चाहिँ मकाउको तुलनामा धेरै नै सस्तो छ, त्यही भएर चाहिँ। यहाँ एउटा नाइकीको सोरुम छ, एउटा जुत्ता किनौँ कि भनेर चाहिँ। मकाउको यो चाइना बोर्डर गेटमा चाहिँ अलिक सेल लागेको छ। सेल भनेको चाहिँ 4 पेयर जुत्ता किन्नुभयो भने 46% डिस्काउन्ट रहेछ। यहाँनिर पनि साथीभाइ भेटिहाल्नुभयो होइन, उहाँहरूसँग मिलेर 4 जोर जुत्ता किन्नुभयो भने 46% डिस्काउन्ट, 3 जोर लिनुभयो भने 36%। यस्तो किसिमको सेल छ है यहाँ। यसो नेपालतिर जानु हुँदाखेरि हुन्छ नि कोसेली। यो फेरि नाइकीको ओरिजिनल ब्रान्ड नै हो, फेक चाहिँ होइन। फेरि चाइनिज ब्रान्ड, चाइनाको फेक ब्रान्ड होइन। यति चाहिँ डिस्काउन्ट लागेको छ, यहाँ लिँदा बेस्ट हुन्छ। यदि तपाईँ मकाउबाट हेर्दै हुनुहुन्छ भने नेपालतिर कोसेली के लाने के लाने, फेरि मकाउको सबसे खप्ने भनेको जुत्तै हो क्या। फेरि एकदम मजाले खप्छ, 3-4 वर्ष ढुक्कै हो। अब चाहिँ म यहाँबाट चाहिँ लोकल बस चढेर ठ्याक्कै हाम्रो भाइको वासस्थानतिर जान्छु होइन। बस पनि सुरु हुन लागेछ।
下一站，
अब झरियो फेरि मकाउको यो अलिकति व्यस्त बजार एरिया भनौँ न, यसलाई भन्छ रुवाडु काम्पो। अब यहाँबाट म सर उतातिरबाट हिँड्दै सनमालो भन्ने ठाउँतिर जान्छौँ होइन। व्यस्त त के भनौँ, अब मान्छे खासै छैन,
扶手，請緊握扶手。
मान्छे चाहिँ देखिएन। आज अलिकति बार पनि परेन, शनिबार आइतबार तपाईँको चाहिँ अलि भिड हुन्छ होइन। उहाँहरू पनि पुरा भ्लगिङ गर्ने टोली जस्तो छ त। यो गल्लीमा चाहिँ अलि भिड हुनुपर्ने हो, तर छैन, अलि दिउँसो भएर पनि होला। यहाँ चाहिँ यसो सपिङ गर्ने होइन, सोभिनियरहरू किन्ने, मकाउको गिफ्टहरू किनेर चाहिँ लाने यस्तो यस्तो दोकान यस्तो देखिन्छ यहाँनिर। यो सनमालो एरिया पनि अलिकति सामसुम जस्तो लागिरहेछ आज। यो त एकदमै व्यस्त बजार हुनुपर्ने ठाउँ हो, तर आज के पर्यो, पर्यटक त्यति देखिए छैन। मौसमले पनि अलिकति पानी पानी पर्ला जस्तो भयो, त्यही भएर पनि होला है। हो, उहाँले पुरै चाख्न दिन्छ कि यस्तो चाहिँ चाख्ने अथवा अनि उतातिर बाहिर। यो चाहिँ डेमो हो क्या। Hello, just for the this shop.
Yeah. You want to try? Come.
It's okay, later later. Try गर्ने अनि मिठो लाग्यो भने चाहिँ त्यहाँ किन्ने। मकाउको निकै नै यो फेमस फुड के भन्छ यार यसलाई, मैले चाहिँ बिर्सेँ। धेरै पर्यटकहरूले यो लिने गर्छन् क्या। ओ सरी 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 सरी। ओ घुमन्तीहरू छन् यहाँ। अब यहाँनिर बजारहरू उहाँले पुरा रेस्टुरेन्टको एडभर्टाइज गर्दैछ। ओ उहाँहरू सबै यस्तै हुन् क्या। ठिक छ, एडभर्टाइज गर्न पाइयो। अब यो गल्लीबाट छिरेपछि बल्ल चाहिँ हाम्रो भाइको वासस्थान आउँछ। अब यहाँ छ फेरि यस्तो साँगुरो गल्लीहरू यहाँ कति छन् कति छन्।
खाना खाने रेस्टुरेन्टहरू। ल गल्ली यस्तो छ हेर्नुहोस्। यहाँ फेरि
未有喎。哦，打個進啦。
मे आउँछ या?
未有車啊，打個進啦。
ओ
啊，幾分鐘我打過嚟啦。OK，好好好。
गाडी छैन भन्छ ट्याक्सी। ल ट्याक्सी बल्ल बल्ल आयो। यो
有
त यतै हाले हुन्छ होला भाइ। Hello sir.
去哪裡？
Hong Kong पासी हो त।
कन्फर्म गर्छ।
बल्ल बल्ल ट्याक्सी पाइयो। यस्तो छ है गाइज, मकाउमा चाहिँ ट्याक्सीको पनि एकदमै मारामार छ। हाम्रो नेपालतिर चाहिँ क्युमा बस्दा बस्दा घाम तापेर बस्नुपर्छ।
啊，OK。
Hong Kong bridge 中文點講啊？
港珠澳大橋
港珠
澳
澳大橋。
香港、珠海、澳門。
哦，
नेपालीको के हुन्छ भन्दा कहाँ हो जाने भने यो विशेष गरी यो एनएलडीमा जाँदाखेरि घुम्टा भान्टा सामानहरू कि हुन्छ कि अलिकति फ्रीली हिँड्न पाए त ठिकै हो।
टुरिस्ट स्टाइलले हिँड्नु पाए पो यो त पुरा भरिया पारा भइहाल्यो नि।
त्यही त नि, भरिया भयो नि पक्का।
सबैको अब मन पनि बुझाउनै पर्यो फेरि।
ठुलो काम र सामान पार्सल
हो ट्याक्सी ओके ला सर,
啊
साङ्गी very good business okay ला,
，OK 啦，嗯，no problem。
no problem.
Take it easy, that's OK 啦。
This is electronic taxi right? 電唔使油啊，
我呢個 company 嘅
company taxi。呢個係 E taxi 啊，係咪啊？
E 的士，
E taxi。अब त्यहाँ टिकट काट्नु पर्यो होइन, अनि लगेज त डाइरेक्ट उहाँ काठमाडौँमा पिकअप गर्ने हो नि है। यो ठिक छ नि, सजिलो। पोन्टे Hong Kong Zhuhai beach. How many hours sir? चाचे, how many hour a day?
के अरे
即係 drive 啊20
Drive
त्यो के अरे त्यहाँ
years。
20 years in driving.
कति 23 KG मात्रै हो ठ्याक्कै।
Yeah, but I am 63 years old 噶啦。
Now 63.
अनि अरू भक्का भुक्की भिड्ने सिर्ने
63 啊，OK。
So you start drive taxi 40 years old.
Oh, 20
छ।
20.
啊，20 years old drive 啊
Oh, before better, you got better, now better. Before good, now good.
यहाँनिर छ नि पछाडि भिड्ने छ
，no problem。
No problem.
अनि एउटा
Ah.
Take it easy, all is good.
उडाउने भयो एउटा, अनि फेरि हातमा जुत्तै जुत्ताको bag छ।
Oh. Take one day.
One day 啊，10個鐘啊，10 o'clock 吧
ए
10 hours.
，10 hours 10 hours,
Oh.
यहाँ अहिले यहाँको लागि problem भएन।
maybe 10 hours, 8 and 8 or 10.
Holiday. 休息。
अँ यहाँ ऊ त त्यहाँबाट entry, त्यहाँबाट
隨便咯嗱。I don't want drive 就 don't drive.
Don't drive. Oh, part time.
I'm part time 嚟噶嘛。
त्यो क्याथेको त्यो अहिले लगेज हालिसकेपछि उता त्यो त अर्को सेक्युरिटी
Oh,
When I like drive 就
check त छैन।
if you like, you can drive. If you don't like, okay lah.
मैले यहाँ
don't like I go to drive. Where you come from?
Oh, Nepal,
होइन, मैले यहाँको कुरा गरेको, उता त हुनै भएन।
Nepal.
Nepal.
ए ल
Pangong Lido.
啊
ल, okay okay.
Now my friend going back to Nepal vacation.
啊，Nepal Nepal I don't 好啦，here you are.
Nepal, you know Nepal? Yes, yes, yes. Okay, thank you, sir.
I stop here.
Okay.
र यो चाहिँ हुन्छ।
That's me 啦。嗯。
हो हो, भयो भयो भयो।
OK 啦，that's OK 啦。This
This one. Oh, like this. Automatic system रहेछ नि त, हामीलाई के थाहा यार, यस्तो ट्याक्सीकै चढायो भए पो।
त्यो बिजोग छ होइन?
लाउरेको ताल यस्तो छ यार, भरिया ताल पऱ्यो यार, ठिकै छ। ए उहाँ आइपुग्नु भयो रहेछ नि त, आउनुहोस् आउनुहोस्।
哎呀，very heavy。哎呀，
Very heavy. तपाईँको छैन रहेछ नि बरु।
तपाईँको
कहाँ झ्याउला तिम्रो पनि त्यत्रो छ, अनि कसरी हो? अनि मैले ल्यायो भने त झन् तिम्रो त अनि
के छ त सर? आरामै हुन्छ।
एकदम ठिकठाक छ। ए आमा,
यस्तो छ यार मासल।
के छोड्यो कि? Thank you sir, bye.
अहिले थुकथुक लाग्नु थालेछ, किन ल्याएर जस्तो लागिरहेको छ मलाई।
डिपार्चर. म पनि जानु मिल्छ र?
आउनु न यार। अहिले यहीँबाट एक्जिट हुनु मिल्छ कि? ओ त्यहीबाट
ए हो, ल ल। ए उहाँ रहेछ नि त ऊ चेक इन सर्भिस।
इन्टरनेसनल। यस्तो गरौँ, यो उ गरेपछि तपाईँ एकछिन योहरू लिएर यतै बस्नु हो।
अँ अँ अँ
हाल्न।
भ्लग पनि आउँछ नि यहाँबाट त।
अन्त नि ल,
ल राम्रोसँग जानु होला हाम्रो सर र हाम्रो भाइ। ल have a safe journey.
आज लगेजले बर्बाद
thank you thank you.
लगेजले अलिकति उस भयो तर
बनायो, टाइम खायो
ल है, बुझिदिनु पर्यो।
ठिकै छ। अँ
ल
है त। ल
सी you after कति कति दिनपछि हो?
अब 1 मन्थ पछि,
1 मन्थ पछि। तपाईँ कहिले आउने हो?
म त अर्को हप्ता आइहाल्छु, 2 विक्स आउँछु।
2 विक्स पछि है त।
त्यो 2 विक्समा हो?
ल त्यही गरौँ ल।
ल सी you. यो मैले यो म मालदालाई खबर गरौँ ल।
तपाईँ आउनु त्यो उता ब्याग के अरे, तपाईँ आउनुभयो एकदम सहज भयो हामीलाई, तपाईँ नआउने हो बर्बाद हुन्थ्यो है।
ल।
ल ठिकै छ।
ल है त, है ल।
ल ल ल
उता आउँदाखेरि केही छ भने भन्नु है।
ल ल
आउँदाखेरि त म फेरि मैले ल्याउनु सबै म ऊ कार्गो गरिदिन्छु सामानहरू के छ भने यो त।
हो, ल ल ल म लागेँ, बाई बाई। ल यहाँ चाहिँ तपाईँको चाहिँ नि हङकङ क्याथी पेसिफिक भएर नेपाल जानलाई भने भिसाको आवश्यकता छैन रहेछ होइन। तर नेपाल एयरलाइन्स अथवा यहाँनिर चेक इन नभएको एयरलाइन्स चढेर जाने हो भने चाहिँ भिसा आवश्यक रहेछ भन्ने कुरा यहाँनिर काउन्टरमा भन्नुभयो होइन।